तरलता होला। आज चाहिँ नि बजेट 35% भन्दा कम उठिरहेको स्थिति, ऋणको भरमा चाहिँ नि तलबसम्म धान्नुपर्ने स्थिति, अत्याधिक चाहिँ रूप मात्रामा उत्पादन घटेको स्थिति, यो ब्याज दर बढ्नको कारणले लगभग सबै नै जस्ता उद्योग व्यवसायहरू चल्न नसक्ने रहेको स्थिति, त्यो विभिन्न आज चाहिँ नि भनौँ न पचासौँ हजारदेखि 60-70 हजारसम्म हरेक महिना नेपाल युवा चाहिँ नि नेपालमा अब केही गर्ने ठाउँ रहेन भन्ने मानसिकताका आधारमा बाहिर जाने स्थिति, 1 खरबभन्दा बढ्ता वार्षिक धान्नै नसक्ने खर्च खालि पढाइको लागि नेपालले बेहोर्नुपर्ने स्थिति। तब यो लामो लिस्ट छ। यी लिस्टलाई सम्बोधन तत्काल गरेन भने देशले धान्न सक्दैन भन्ने त्यो मान्यता हो। यो म एउटा त्यो परिवर्तनको पनि म एउटा प्रतिनिधि पात्र हुँ र ती नै प्राथमिकताका लागि ती प्राथमिकतालाई केन्द्रबिन्दुमा राखेर आउने सरकारले आफ्ना सम्पूर्ण कार्यक्रम र ठोस चाहिँ निर्णय प्रक्रियाको प्रारम्भ गर्नुपर्छ भन्ने मेरो बुझाइ।